प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा परराष्ट्र मन्त्रीमा कंग्रेस नेता नारायण खड्कालाई नियुक्त, आजै शपथको तयारी। मुलुकमा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै डेंगूको संक्रमण पनि बढ्दो। राष्ट्रसंघीय महासभामा सहभागिता जनाउन तालिबानद्वारा पत्राचार, निर्णय हुन बाँकी रहेको राष्ट्रसंघीय कमिटिको भनाई। र काराबाओ कप फुटबलको पछिल्लो खेलमा वान्डरर्स विरुद्ध म्यान्चेस्टर सिटीको गोलको वर्षा, सेफिल्ड र साउथह्याम्पटन बीच 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले परराष्ट्र मन्त्रीमा नेपाली कांग्रेसका नेता नारायण खड्कालाई नियुक्त गर्नुभएको छ। खड्काले आजै शपथ ग्रहण गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयका सूचना अधिकारी अर्चना खड्काले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्न विभागीय मन्त्रीको खाँचो भएपछि मन्त्री परिषद विस्तार नगरे पनि प्रधानमन्त्री देउवाले खड्कालाई नियुक्त गर्नुभएको हो। सत्ता गठबन्धनभित्र सहमति जुट्न नसक्दा सरकार विस्तार हुन सकेको छैन। यसैबीच मन्त्री नियुक्त हुने बित्तिकै परराष्ट्र मन्त्रालय टोली अमेरिकाको न्युयोर्क जानका लागि तयार रहेको मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन मन्त्रालयले तयारी गरिरहेकाले मन्त्री नियुक्त हुने बित्तिकै टोली त्यसतर्फ प्रस्थान गर्ने लम्सालले जानकारी दिनुभएको छ। उता सार्कको मन्त्रीस्तरीय बैठक बस्ने सन्दर्भमा कुनै निर्णय नभएको सार्कको काठमाडौँ स्थित सचिवालयका प्रवक्ता मणि शर्माले बताउनु भएको छ। नेपाल अध्यक्ष राष्ट्र रहेको सार्कको विदेश मन्त्री स्तरीय साइडलाइन वार्ताका निम्ति पर्याप्त तयारी हुन नसकेका कारण बैठक बस्ने सम्भावना न्यून छ। उता शपथ ग्रहण सम्बन्धी अध्यादेश निस्किरहेको अवस्थामा परराष्ट्र मन्त्री खड्काको शपथ ग्रहणमा कानुनी जटिलता हुन सक्ने संविधानविदले बताएका छन्। संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले अहिले कानुन निस्किरहेको अवस्थामा शपथ गराउनु आश्चर्यको विषय रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका उपसचिव केशव प्रसाद घिमिरेले भने पुरानै कानुनलाई आधार मानेर शपथ ग्रहण गराउने तयारी भइरहेको बताउनु भएको छ।
सरकारमा सहभागी हुने मन्त्रीको नाम छनौट र चौधौं महाधिवेशनबारे छलफल गर्न कंग्रेस पदाधिकारी बैठक आज बस्दैछ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पदाधिकारी बैठक बोलाउनु भएको हो। पूर्व पदाधिकारी सहित अपराह्न 3 बजे बस्ने बैठकमा पार्टीबाट मन्त्री हुनेहरूको नाम चयन, चौधौं महाधिवेशनबारे छलफल हुने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। पार्टीको चौधौं महाधिवेशनमा होमिएको कंग्रेसले 13 जिल्लाको क्रियाशील सदस्यता सूची अझै सार्वजनिक गर्न सकेको छैन। यस्तै सत्ता नेतृत्वकर्ता दल कंग्रेसले सरकार विस्तार पनि गर्न सकेको छैन। हिजो बसेको सत्ता गठबन्धनको बैठकमा परराष्ट्र मन्त्री तत्काल नियुक्त गर्ने सहमति भएको थियो। प्रधानमन्त्री देउवाले डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरिसक्नु भएको छ। यसैबीच नेपाली कंग्रेसले आज बाजुरामा वडा अधिवेशन गर्दैछ। गत भदौ 18 देखि हिजोसम्म कंग्रेसले 62 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। कपिलवस्तुमा भोलि वडा अधिवेशन हुँदैछ। कंग्रेसले गत भदौ 26 गतेसम्म वडा अधिवेशन सम्पन्न गरिसक्नुपर्ने थियो। नयाँ क्रियाशील सदस्यता वितरणमा देखिएको विवादकै कारण वडा अधिवेशन लम्बिएको हो। प्रदेश 2 का 8वटै जिल्लामा रसुवा, बाँके, कैलाली, डोल्पा र सुर्खेतमा वडा अधिवेशन कहिले हुने टुङ्गो छैन। केन्द्रीय महाधिवेशन मंसिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ।
मुलुकमा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएको छ। गत साता 80 जनामा संक्रमण देखिएकोमा यो साता 114 जनामा स्क्रब टाइफस देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पाल्पामा सबैभन्दा धेरै 17 जनामा संक्रमण देखिएको छ। दार्चुलामा 16, गुल्मीमा 9, दोलखामा 7 जनामा संक्रमण देखिएको छ। गत वर्ष यही समयमा 106 जनामा संक्रमण देखिएको थियो। मुसामा हुने एक प्रकारको किराको टोकाइबाट स्क्रब टाइफस सर्ने भन्दै कृषकले विशेष सावधानी अपनाउनु पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। यस्तै मुलुकभर 19 जनामा डेङ्गु संक्रमण देखिएको छ। पर्वतमा 4, सङ्खुवासभामा 3, रूपन्देहीमा 2 जनामा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। गुल्मीमा अविरल वर्षापछि आएको पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। सदरमुकाम रेसुङ्गा नगरपालिका 8 भगवती मन्दिर नजिकै रहेको तिलक नेपालीको घर पहिरोले पुर्दा राति सुतिरहेका 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मृत्यु हुनेमा गंगा नेपाली, जमुना नेपाली र भावना नेपाली रहेको वडा अध्यक्ष भरत भलामीले बताउनुभयो। राति करिब 12 बजे खसेको पहिरोले घरको एउटा कोठा पुरेको थियो। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 4 घोप्टे भिरमा पहिरो जाँदा बिहानैदेखि सडक अवरुद्ध भएको सडक खुलेको छ। पहिरो पन्छाएपछि बिहान 11:30 बजे सडक एकतर्फी रूपमा खुला भएको चितवन ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा शासन सुरु गरेको तालिबानले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिताका लागि आग्रह गरेको छ। तालिबानका विदेश मन्त्रीले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै आफ्नो भनाई विश्व समुदायलाई राख्न दिन आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। औपचारिक रूपमा अन्तर्राष्ट्रिय समुदायले सरकारको मान्यता नदिएका कारण तालिबानलाई राष्ट्रसङ्घीय महासभामा निमन्त्रणा दिइएको छैन। अफगानी पत्रका सम्बन्धमा निर्णय हुन बाँकी राष्ट्रसङ्घले एक कमिटीले जनाएको छ। तालिबानले आफ्ना प्रवक्ता सुहेल शाहिनलाई राष्ट्रसङ्घका लागि दूत समेत नियुक्त गरिसकेको छ। अघिल्लो सरकारका प्रतिनिधिले मुलुकलाई प्रतिनिधित्व नगर्ने तालिबानले स्पष्ट पारेको छ। अमेरिका, चीन, रुस सहित 9 राष्ट्र सम्मिलित समितिले तालिबानको आग्रहमाथि गरेको माथि निर्णय गर्नेछ। तालिबानलाई सरकारको मान्यता दिने नदिने भन्दा पनि वार्ताको माध्यम बन्द नगर्न कतार सरकारले आग्रह गरेको छ। अफगानिस्तानको शान्ति प्रक्रियामा मुख्य मध्यस्थकर्ता रहेको कतारले तालिबानलाई एक्लाउँदा झनै जटिलता उत्पन्न हुनेतर्फ विश्व समुदायको ध्यानाकर्षण गराएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज दुई खेल हुँदैछन्। धरानको राइजिङ क्लब र झरना स्पोर्ट्स क्लब बीच दिउँसो 3:30 2:30 बजे प्रतिस्पर्धा हुँदैछ। यसअघिका दुवै खेल जितेर 6 अङ्कसहित शीर्ष स्थानमा रहेको राइजिङ क्लब आफ्नो अपराजित यात्रालाई कायमै राख्न चाहन्छ। दुई खेलमा नै हार बेहोरेको रूपन्देहीको झरना स्पोर्ट्स पहिलो जितको खोजीमा हुनेछ। यस्तै आजको खेलमा प्रभात फेरी युथ क्लब र शङ्खमूल फुटसल बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशाला स्थित कबड हलमा दिउँसो 4:30 बजे सुरु हुनेछ। यसअघि फुटसल 5सँग बराबरीमा रोकिएको शङ्खमूलले हिजो घरेलु टोली स्पोर्ट्स क्यासल विरुद्ध पनि 2-2 को बराबरी खेलेको थियो। प्रभात फेरी युथ क्लब भने यसअघिकै दुवै खेलमा पराजित भएको थियो।
काराबाओ कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले गोलको वर्षा गरेको छ। विकम वान्डर्स विरुद्धको खेलमा म्यान सिटीले 6-1 गोल अन्तरको जित हात पार्न सफल भएको हो। रियाद माहारेजले 2 गोल गरेको खेलमा Kevin De Bruyne, Phil Foden, Ferran Torres र कोल पममेरले समान 1-1 गोल गरे। विकम वान्डर्सका लागि ब्रान्डम ह्यालन्डले सुरुवाती अग्रता दिलाए पनि म्यान सिटीका खेलाडीको अगाडि उसको रक्षापंक्ति निरीह भएको हो। गैराती भएको अन्य खेलमा लिभरपुलले नर्विच सिटीमाथि 3-0 गोल अन्तरको जित हात पारेको छ। लिभरपुलका लागि ताकुमी मिनामिनोले 2 तथा डिभोक ओरिजीले 1 गोल गरे। काराबाओ कपमा ब्रेन्टफोर्डले पनि ओल्ड ह्याम एथलेटिकमाथि 7-0 गोल अन्तरको शानदार जित निकालेको छ। उता सेल्फेड युनाइटेड र साउथ ह्याम्पटनले 2-2 गोल अन्तरको बराबरी गरेका छन्। फुलह्याम र लिड्स युनाइटेडले पनि गोलरहित बराबरीको नतिजा निकालेका छन्।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदामा।